निमन्त्रणालाई स्वीकार गरेर सुन्तली विष्ट जो आमा तौदहबाट भीमसेन दाजु, अर्का दाजुको नाम मलाई थाहा भएन, भीमसेन दाजु सहदेव कार्कीज्यूका दिदी, उहाँ हिजो अस्ति धेरै नै बिरामी पर्नुभएको रहेछ, हस्पिटलमा भर्ना हुनुभएको रहेछ भने आज कर्ता परिवारको निमन्त्रणा स्वीकार गरेर उहाँका साथमा छोरीहरू बिन्दा दिदी, त्यसैगरी निर्मला दिदी र सुन्तली आमा उहाँको आगमन भएको छ। सुन्तली आमाको घरमा आजभन्दा 3 वर्ष अगाडि, करिब करिब 2 कि 3 वर्ष अगाडि मैले श्रीमद्भागवत वाचन गरेको थिएँ। त्यहीँबाट हाम्रा सुन्तली आमा अनि त्यसैगरी यस घरका कुल पुरोहित गुरु नवराज अधिकारी गुरु दुवैजनाले सिफारिस गर्नुभयो। आज यो फर्पिङमा सातौँ दिनमा हामी श्रीमद्भागवत आनन्दपूर्वक अगाडि बढाइरहेका छौँ भने पञ्चगव्य खाएर आमालाई छोरीहरूलाई यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। सुन्तली आमा, उहाँको साथमा आउनुहुने बिन्दा दिदी, त्यसै गरी निर्मला दिदी यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु।
क्यामेरा आइरहेको छ कि क्यामेरा आइरहेको छ।
ओम ओम ओम।
ठ्याक्क सबै आउने गरी ल।
आमाको स्वास्थ्य पूर्ण रूपमा ठिक हुँदै जाओस्, स्वास्थ्य लाभको धेरै धेरै कामना, भगवानको कृपा सदा सर्वदा रहिरहनेछ। यतै आउनु पर्यो आमा, भयो आउनुहोस् हजुर।
आज पनि कामिरहेको छु। ल हजुरलाई धेरै धन्यवाद। रोग नलागोस्, मलाई त लागिहाल्यो।
जय होस् आमा।
बाबु।
त्यता हस्पिटलमा हेर्नुहोस् त भर्ना भएर कहिले हिजो कि अस्ति आउनु भएको रे घरमा भनेको सुन्तली आमाको पूर्ण रूपमा स्वास्थ्य लाभ होस्। जय जय होस् आमा हजुरको। ए सरी, अर्को ल्याउँ गाँठो।
त्यहाँ एउटा त्रिफल एउटा ल्याऊ, नरिवल।
हामीसँग फलफुल के छ? नरिवल एउटा ल्याउँ हजुर। जय जय होस् आमा हजुरको, जय जय होस्, जय जय होस्। दिदीहरू पनि साथमा आउनुहोला। जय जय होस्, जय जय होस्। हाम्रो सुन्तली आमाका दुईटा छोरी साथमा आउनुभएको छ, बिन्दा दिदी, निर्मला दिदी, हजुरको जय जय होस्, जय जय होस्, जय जय होस्। अब कोही हुनुहुन्छ अरू भक्तहरू?
कुरा भइरहेको
जीवन थापा ज्वाइँ कहाँ हुनुहुन्छ? बहिनी पार्वती हुनुहुन्छ भने यस वक्तमा चाहिँ आमन्त्रण गर्दछु। अर्को बहिनी रिता यहाँ हुनुहुन्छ भने आउनुहोला। ज्वाइँ जीवन थापा, ओम ओम ओम। नपुग्नेलाई किन गर्नु? ए हजुर अलिक छिटो गरौँ न हजुर, ढिलो गर्न मिल्दैन यहाँ त। यहाँ अब आइहाल्ने बेला भइसक्यो। जय जय होस्, जय होस्। माला छ, जय होस्, जय जय होस्। ओम ओम। फुल लगाइदिनु। हस् हस्। जय जय होस् नारायण, जय जय होस्। फल जाउँ हजुर जाउँ। जय जय होस्। हस् हस्। आज हरिबोधनी एकादशी, सम्पूर्ण भक्तहरू अहिले केही समयपछि आउनुहुनेछ। अहिले मन्दिरको दर्शनका निमित्त लाग्नु भएको छ। शेषनारायण भगवान लगायत चार नारायणको दर्शनका निमित्त लाग्नु भएको छ। अब हामी आज धेरै अलमल नगरौँ है। आज मध्याह्न पनि सामान्य किसिमको हुनेछ, फलफुल दुध जे हुन्छ हजुरहरूलाई नि, अनि आइहाल्ने है हजुर, ढिलो नगरौँ। जय जय होस्।
नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। राधा भन्छन् कृष्ण कन्हैया, राधा भन्छन् कृष्ण कन्हैया, नजाऊ हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। ग्वालावाला सँग गोपिनी, ग्वालावाला सँग गोपिनी, भन्छन् हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हरि बोल जय हो। मन रुन्छ धुरु धुरु, मन रुन्छ धुरु धुरु, तिमी जान्छौ कुरु कुरु, गाई बाछा रुँदै रुँदै, गाई बाछा रुँदै रुँदै, बिदा दिने कसो गरेर। नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हे कृष्ण प्राण प्यारा, हे कृष्ण प्राण प्यारा, जीवनको तिमी आधार, छैन कोही हाम्रो सहारा, छैन कोही हाम्रो सहारा, बाँच्ने हामी कसो गरेर। नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हरि बोल।
तिमी बिना वृन्दावनको घर आँगन, व्यथा बढ्दै गई झन् झन्, व्यथा बढ्दै गएछ झन् झन्, बिछोड हुँदो हामीलाई छोडेर नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर नजाऊ छोडेर। तिम्रो आशा तिम्रो भरोसा, तिम्रो आशा तिम्रो भरोसा, तिमीमै छ हाम्रो सास, तिमीसँग मनै जान्छ, तिमीसँग मनै जान्छ, अरू छाडी तिम्रो रोजेर। नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। राधा भन्छन् कृष्ण कन्हैया, राधा भन्छन् कृष्ण कन्हैया, नजाऊ हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर। ग्वाला बाला सँग गोपिनी, ग्वाला बाला सँग गोपिनी, भन्छन् हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हा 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 हा। भक्तवत्सल भगवान को
भगवान कृष्ण जुन कामको निमित्त आउनुभएको त्यो काम पुरा भयो। अब द्वारकामा ब्राह्मणको श्राप परेको छ, ऋषिमुनिको श्राप परेको छ। द्वारका शहरमा उल्कापात हुन लागेको छ। सारा इन्द्रादि देवताहरू ब्रह्माजी लगायत आएर भगवान हजुर जुन कामको लागि आउनुभएको थियो नि त्यो काम पुरा भएको छ प्रभु। अब हजुर छिट्टै स्वधाम गमन को तयारी गर्नुहोला। सबै इन्द्रादि देवताहरू ब्रह्माजी लगायत सम्पूर्ण आएर द्वारका शहरमा भगवान कृष्णलाई जुन कामको निमित्त आउनुभएको थियो त्यो काम पुरा भएको छ प्रभु। त्यसैले आफ्नो स्वधामतर्फ आउनुहोला। साथमा उद्धव साथी हुनुहुन्थ्यो। उद्धवले सबै सुन्नुभयो। भगवान अब हजुरले हामीलाई छोडेर प्रभु जाँदै हुनुहुन्छ। भगवान मलाई पनि साथमा लिएर जानुहोस् प्रभु। उद्धव साथी भगवानको पाउमा परेर धुरु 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 रुन थाल्नुभयो। हे उद्धव, तिमी एक्लै आएको हौ, म पनि एक्लै आएको, एक्लै जाने हो, त्यसैले सँगै जान मिल्दैन बाबु। प्रभु जसरी हुन्छ मलाई पनि साथमा सँगै लिएर जानुहोस् न प्रभु। बलिन्धारा आँसु बगाएर उद्धव धुरु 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 रुन थाल्नुभयो। भगवान कृष्ण उद्धवलाई सम्झाउनुहुन्छ, प्रभु जसरी हुन्छ मलाई साथमा लिएर जानुहोस् प्रभु, अब हजुर स्वधाम गमन हुँदैछ हजुर। अब केही समयपछि भगवानले यो धराधाम छोड्नुहुन्छ भनेर उद्धव भगवानको पाउमा परेर धुरु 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 रुन थाल्नुभयो। हे उद्धव, तिमीलाई म ज्ञान दिनेछु। यदु महाराजको र दत्तात्रेय गुरुको संवादले युक्त भएको कथा प्रसङ्ग। यदु महाराजको दरबारमा दत्तात्रेय गुरु आउनुभयो। यदु महाराजले सोध्नुभयो, दत्तात्रेय गुरु, हजुर यो पृथ्वी मण्डलमा आनन्दपूर्वक रहनुभएको छ, कसरी? यदु महाराज, मैले 24 गुरु स्थापना गरेको छु, त्यसर्थ मलाई आनन्द छ, मलाई पनि बताउनुहोस् न। यदु महाराजले भनिसकेपछि दत्तात्रेय गुरुले, तपाईँ हामीलाई पनि यदि यो मनमा शान्ति छैन, आनन्द छैन भने 24 गुरु स्थापना गर्नुहोस् है, मनमा आनन्द आउँछ। दत्तात्रेय गुरुले 24 गुरु स्थापना गर्नुभयो। सुन्नुहोस् है, समय कम छ, म छोटकरीमा निवेदन गर्नेछु। सन्ति मे गुरवो राजन बहवो बुद्धिपाश्रिता यतो बुद्धिमुपादाय मुक्तोटामिह तान् शृणु। पृथिवी वायुराकाश मापोऽग्निश्चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुना हरिणो मीन पिङ्गला कुररुर्भग कुमारी शरकृत सर्प ऊर्णनाभिसुपेशकृत एते मे गुरुवो राजांश चतुर्विंशतिराश्रितः। दत्तात्रेय गुरुले 24 गुरु स्थापना गर्नुभयो। अलिकति बढाउँ है। 24 गुरु, गुरुहरूको नाम सुन्नुहोस्। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परिवार, अजिङ्गर, समुद्र, त्यो पतङ्ग, भमरो, त्यसैगरी माउरी, हात्ती, त्यो हरिणी, माछो, पिङ्गला नाम गरेको वेश्या, कुरर नाम गरेको पक्षी, बालक, कुमारी कन्या, बाण बनाउने मिस्त्री, सर्प, त्यसै गरी त्यो माकुरो। यसरी 24 गुरु स्थापना गर्नुभयो। तपाईँ हामीले पनि पृथ्वीमण्डलमा मनुष्य रूप धारण गरेर आयौँ। 24 गुरु स्थापना गर्नुहोस्, जीवन परिवर्तन हुनेछ। बोले श्री कृष्णचन्द्र भगवानको। पृथ्वीबाट धैर्य धारण गर्ने शक्ति सामर्थ्य। तपाईँ हामी यही पृथ्वीमा मलमूत्र त्याग गरेको छ कि छैन? यही पृथ्वी रूपी आमाको छातीमा ड्याङ ड्याङ बजारेका छौँ।
आफू बस्ने घर बनाउने बहानामा हेर्नुहोस् त, यति यति ठुला ठुला फलामले रोपेर पृथ्वी माताको त्यो छातीमा फलाम रोपेर रमाइरहेका छौँ, छैन? पृथ्वी आमाले ऐया भनेर कहिल्यै नगर नगर भन्नुभएको छ। यस्तो धैर्य धारण गर्ने शक्ति पृथ्वीबाट लिनुहोस्। वायुले हेर्नुहोस् त, सुगन्ध दुर्गन्ध, सुगन्ध छ भने नि अलिक परसम्म लान्छ, दुर्गन्ध छ भने नि अलिकति पर छोडिदिएर जान्छ। तपाईँ हामीले यो सबै भएको सबै लिएर जाने हो होइन, छोडिदिएर जानु छ, कि छैन? निर्लिप्त नहुनुहोस्। आकाश जस्तो विशाल हृदय बनाउनुहोस्। हृदय अर्काको गल्ती देख्दै नदेख्ने, अर्काको दोष सानो दोष नि ठुलो बनाइदिने, आफ्नो दोष नदेख्ने, विशाल हृदय बनाउनुहोस्। भले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
अब आकाश नभएको ठाउँ कहीँ छ? अस्ट्रेलिया गएर आउनु भएन, यहाँ हेर्दा नि आकाश, अस्ट्रेलियामा गएर हेर्दा नि आकाश त्यही छ कि छैन? विशाल भने अब जल निर्मल, सधैँ निर्मल हुनुहोस्, कञ्चन। जललाई जुन भाँडोमा राख्यो नि त्यस्तै कलर देखिन्छ, देखिन्छ देख्दैन, तर निर्मल जल जस्तो हुनुहोस्। अग्नि, आगोले आफ्नो अर्को भन्दैन। अग्निको काम के हो? जलाउने काम, जलाइदिन्छ। अहिले हामी सबै बिग्रिया आफ्नो आफ्नो भनेर होइन, आफ्नो मान्छे पनपछि गरेर बिग्रिया होइन। सानो बच्चालाई आगोमा राखिदिनुहोस्, जलाइदिन्छ। तपाईँ हामीले आगोले जल्छ भन्ने कुरो थाहा छ, राख्नुहोस्, जलाइदिन्छ। त्यसै गरी चन्द्रमा औँसी आयो, सानो कला हुन्छ, पूर्णिमा आयो गोलो कला हुन्छ, हुँदैन? चन्द्रमामा हुने जुन चन्द्रमत्व सदा सर्वदा एकै नासले रहन्छ। कहिले तपाईँ हामी मोटो हुन्छौँ, कहिले दुब्लो हुन्छौँ, कोही कालो कोही गोरो, हो कि होइन? अनि शरीरको धर्म हो यो, आकार प्रकारको होइन, यो जान्नुहोस्। अब सूर्य, भगवान सूर्य हेर्नुहोस् त, लोकलाई प्रकाशित गर्नका निमित्त, परोपकारको निमित्त आकाश मार्गमा उदयमान हुनुहुन्छ। भगवान सूर्यलाई नि कहिलेकाहीँ आफ्नो श्रीमती छोराछोरी लिएर कतै घुम्न जान डुल्न मन लाग्यो होला। भगवान सूर्य यसरी डुल्न थाल्नु भने के हुन्छ? यो संसार अन्धकार हुन्छ हुँदैन? आफ्नो लागि होइन, लोकको परोपकारका लागि भगवान सूर्य आकाश मार्गमा उदयमान हुनुहुन्छ। आफ्नो लागि होइन, अरूको लागि गर्नुहोस्। परिवारको जोडी भन्छौँ, धेरै मायामा पनि फस्नु हुँदैन है। धेरै प्रेम, जहाँ संयोग त्यहाँ वियोग। भोलि श्री कृष्णचन्द्र भगवानको अजिङ्गर, अजिङ्गरको आएर दैवले पुर्याउँछ भने हो कि होइन? नजिकै आयो खाइदिन्छ, आएन आज मलाई दैवले दिएर आनन्द भयो। सन्तोषी हुनुहोस्। अरूको 3 तलाको बिल्डिङ देखाएको छ, आफ्नो छैन। अरू पजेरो चढेर हिँडेको छ, आफ्नो छैन, आफू पैदल। अनि त्यो देखेर छटपटिएर पाक्दै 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 हिँडेको छ, कहाँ गएर भर्खाना पनि थाहा छैन। पूर्वजन्ममा तपाईँ हाम्रो सत्कर्म रहेनछ, आज दुःख पाइयो। जो चढेर हिँडेको छ, जो धनी मानी भएको छ नि, पूर्वजन्ममा उसले धेरै दान पुण्य गरेको रहेछ, अहिले गर्नै परेको छैन। आफू आफू त्यहाँ सिक्वेन्स मिल्दै गएको छ। म्यारेज खेल्नु भएको छ तास, तास बाँड्दै गयो, कहिले हेर्नुहोस् त हातैमा त्यो तिनटै सिक्वेन्स क्या ट्याक्र्याकै मिल्छ। यहाँ जति गरेर उकुस मुकुस अर्का तास हेऱ्यो, यता गऱ्यो यता गऱ्यो, कहिले पर्दैन।
भले श्री कृष्णचन्द्र भगवानको बा हाँस्नु पो पक्का बाले खेल्ने गरेको छ। ल हेर्नु हो कि होइन बा? कहिलेकाहीँ त हेर्नु त त्यहाँको केही गर्नै पर्दैन क्या, ठ्याक्कै माल त ड्याङ्क ड्याङ। कहिले भएभरको गोजीको पैसा सिद्धिसक्यो, यता उसको हेरेर हुन्छ है उसले फाल लागि भनेर भन्छु, के को फाल्नु। भले श्री कृष्णचन्द्र भगवानको। समुद्र, समुद्र जस्तो विशाल बर्खायाम होस् जस्ता तस्तै, यो खडेरी होस् जस्ता तस्तै, खरे त गड्याङ र गुडुङ गड्याङ र गुडुङ गरेर आइहाल्छ उर्लिएर। अस्तिको यो हेर्नुहोस् त, यो बर्खा अस्ति यो 12 गतेकोले यही खरे उर्लिएर आएर यो सखाप बनाएन, हो कि होइन? एकपल्ट के भएछ भन्दा खरे उर्लिएर गड्याङ र गुडुङ गड्याङ र गुडुङ बर्खायाममा समुद्रमा गएर त ठिङ्ग उभिन्छ। समुद्रले नमस्कार पनि छ, निहुरिँदैन। ए खरे के भयो, किन किनभने तपाईँको छोरी दिनुहोस् मलाई विवाह गरेर भन्छ। समुद्रलाई लाग्यो, रिसाउने कुरो भयो। ए बाबु अहिले त लगन छैन, लगन मिलाएर आऊ न वैशाखतिर। समुद्रले फर्काइदिनु भयो। अब त्यो खरे वैशाख जेठा समुद्रमा पुग्न सक्छ? मूलमै सुक्छ। के को खरे समुद्रसम्म जान सक्छ? सक्दैन। खरे त उर्लिएर आउँछ। त्यसैले समुद्र जस्तो गम्भीर हुन सिक्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
त्यो किरा क्या पतङ्ग, यो बत्तीलाई म खान्छु खान्छु भनेर आउँछ, आफै स्वाहा, अरूलाई मार्छु। अनि त्यो उसको आँखा त्यो राम्रो लाएर आयो, आफै पर्यो। धेरै राम्रोमा पनि भुल्नु हुँदैन है, धेरै स्वार्थी पनि बन्नु हुँदैन। भमरले के गर्छ, एउटा फुलको रसको चुस्छ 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 अनि त्यसलाई छोडिदिन्छ, अर्कोमा जान्छ जान्छ जाँदैन। धेरै स्वार्थी बन्नु हुँदैन। लोभ लाग्यो, धेरै लोभ लाग्छ आमा, के छ मुखले छैन भनेर भएन। धेरै लोभ लाग्यो, माउरीलाई गुरु बनाउनुहोस्। धन सम्पत्ति थुपारौँ थुपारौँ, पहिला पहिला ट्याङ्कामा, अहिले ब्याङ्कामा थुपार्नुहोस्, थुपारिरहनुहोस्। यो छोरालाई, यो नातिलाई, यो पनातिलाई भनिरहनुहोस्। मौरीले के गर्छ, देश विदेशमा म फुलको रस चुस्छ चुस्छ ल्याएर थुपार्छ थुपार्छ, त्यहाँ छोरा नाति पनाति सबै बटुल्छ, म अर्कैले खाइदिन्छ, खान्छ खाँदैन। धेरै सम्पत्ति थुपार्ने काम पनि नगर्नु, ठिक्क थुपार्नु, सत्कर्ममा लगाउनुहोस् है। भकारीको धान 1 वर्ष 2 वर्ष 3 वर्ष म कसैलाई दिन्न, खेतलाई नै दिन्न, बारीलाई नै दिन्न, त्यो धान गहुँ मकै भनेर थुपार्नुहोस्, भकारीमा थुपार्नुहोस्। 1 वर्ष 2 वर्ष 3 वर्षपछि घुन पुत्ताले स्वाहा हुन्छ। जे होला होला खेतले खाए नै खाओस्, बारीले खाए नै खाओस् भनेर खेतबारीमा लगेर छरिदिनुहोस्। बिउ उम्रियो, त्यसलाई रोप्नुहोस्, गोडमेल गर्नुहोस्, मलजल गर्नुहोस्। एक गेडो धानबाट एक बाला, एक गेडो मकैबाट एक घोगा भयो कि भएन? मौरीलाई गुरु बनाउनुहोस्। धेरै लोभ लाग्यो कि माउरी माउरी घरमै पाल्नुहोस् नभए। अनि यो छोरालाई, यो नातिलाई, यो पनातिलाई भन्दै जानुहोस्, सत्कर्ममा नलाउनुहोस्, दान धर्म पुण्यकर्म नगर्नुहोस्, आफू नखानुहोस्। अनि छोरो नाति जन्मिए, ए हाम्रो बा हजुरबाले यसरी थुपारिदिनु भएको छ, म किन धेरै पढ्ने, किन जागिर खाने। अनि छोरो बिग्रियो, छोरी बिग्रियो, बिग्रियो बिग्रिएन, त्यो बिगारे कसले? बाबुआमाले। मुला रोप्दाखेरि पहिले खाल्टो खनिदिने गरेको छ बा, कि यता यो फर्पिङतिर त्यही छ। मुला रोप्नुहोस्, त्यो मुलाले आफ्नो खाडल आफै खन्नेवाला छ।
जय।
बुझ्नुभयो? धेरै लोभ लाग्यो नि, माउरीलाई गुरु बनाइहाल्नुहोस्।